लामो इतिहास बोकेको इतिहासकै ठूलो भ्रष्टाचारको सुरुवातदेखि अहिलेसम्मको कहानी सुन्दा सिनेमा हेरे जस्तै लाग्ने डरलाग्दो प्रकरण ललिता निवास प्रकरणको बारे जानकारी गराउँदछौँ। मुटु दह्रो बनाएर सुन्नुहोला। जुन प्रकरणमा राणा प्रधानमन्त्री भीम शमशेर जबरा हुँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली हुँदै नेताद्वय विष्णु पौडेल, साथसाथै सरकारी कर्मचारीहरू, पूर्व अख्तियार प्रमुखहरू, सचिवहरू, सहसचिवहरू यो घटनामा संलग्न भएको कुराहरू बाहिर आएको छ र उनीहरूकै कार्यकालमा यो घटना सुचारू भएको थियो। साथसाथै बिचौलियाहरूमा व्यापारी धरानाका व्यक्तित्व मिनबहादुर गुरुङ पनि पक्राउ परिसकेका छन् र उनी पनि यो घटनासँग मुछिएका छन्। आउनुहोस् आज हामी इतिहासकै सबैभन्दा ठुलो भ्रष्टाचारको इतिहास खोतलौँ। 300 रोपनीभन्दा बढी जग्गा विक्रम सम्वत 1988 अघिसम्म केवल 38 जना व्यक्ति र 4वटा गुठीको नाउँमा थियो, जसमा तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेर जबराले उति बेलाको राजा मार्फत यो सबै जग्गा सट्टापट्टा गरेर आफ्नो नाउँमा पारेका थिए। उक्त जग्गालाई राणाहरूका देवी ललिता देवीको नाउँमा समर्पण गरिएको कारण यो ठाउँलाई ललिता निवास भन्ने गरियो। भीम शमशेरका छोरा हिरण्य शमशेर जबरा, त्यसपछि उनका छोरा सुवर्ण शमशेर जबरा हुँदै जग्गाको हक अगाडि सर्दै गयो। 2007 साल आइपुग्दा प्रजातन्त्रको सेरोफेरोमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता सुवर्ण शमशेर जबराको नाउँमा यी सबै जग्गाहरू नामसारी भइसकेको थियो। नेपालको पहिलो प्रजातान्त्रिक सरकारको अर्थमन्त्री र बीपी कोइरालाको नेतृत्वको सरकारमा उप प्रधानमन्त्रीसम्म भइसकेका व्यक्ति हुन् उनी। 2016मा सरकारले ल्याएको वृत्ता उन्मूलन कानुनको हदबन्दीबाट बच्नका लागि सुवर्ण शमशेर जबराले यो जग्गा आफ्नो छोरा छोरी र श्रीमतीको नाउँमा गरिदिन्छन्। बीपी कोइरालाको सरकार ढालेर राजा महेन्द्रले पञ्चायती सरकार गठन गर्छन्, जुन बेला काङ्ग्रेसका नेताहरूमाथि देशद्रोहको मुद्दा लगाइन्छ र जेल पठाइन्छ। सुवर्ण शमशेर भागेर भारत पुग्छन्। त्यसपछि राजा महेन्द्रले नेपाल छाडेर गएका नेताहरूको सम्पत्ति जफत गर्ने निर्णय लिँदै विशेष परिस्थिति ऐन ल्याउँछन्। उक्त ऐनमा राज्य विरुद्ध लागेका व्यक्तिहरूको सम्पत्ति जफत गर्न सकिने व्यवस्था लागू गर्छन् र अन्य जग्गा सँगसँगै सुवर्ण शमशेरको ललिता निवास पनि राजा महेन्द्रले जफत गरेर सरकारीकरण गर्छन्। त्यसबेला राजा महेन्द्रले दोब्बर मुआब्जा दिएर ललिता निवास लिएको र जीवित साक्षी आफू मात्र रहेको नवराज सुवेदीले बताउँदै आएका छन्। त्यसबेला नवराज सुवेदी निर्माण यातायात तथा सञ्चार मन्त्री थिए। उनकै अनुसार नवराज सुवेदीलाई राजा महेन्द्रले बोलाएर प्रधानमन्त्री, राष्ट्रिय पञ्चायतका अध्यक्ष, अहिलेको राष्ट्रसभा, प्रधान न्यायाधीशका लागि सरकारी निवास बनाउनका लागि जग्गा हेर्न लगाउँछन्। त्यसपछि नवराज सुवेदीले ललिता निवासको जग्गा सिफारिस गर्छन् र त्यहाँ काम सुरु हुन्छ।
अब जहाँ अहिले स्थानीय विकास मन्त्रालय छ क्यार, यी जम्मै 7वटा कि 8वटा दरबारहरू एकैचोटि अधिग्रहण गरिए।
त्यसबेला जग्गा अधिग्रहण र मुआब्जा दिने काम अञ्चलाधीशले गर्थे। प्रधानमन्त्री बस्ने अहिलेको निवास उनै नवराज सुवेदीले शिलान्यास गरेका थिए। नवराज सुवेदीका अनुसार त्यसबेला ललिता निवास जस्तै अरू 8वटा दरबार लाखौं मुआब्जा दिएर अधिग्रहण गरेका थिए। राष्ट्र ब्याङ्क भएको दरबार, ललिता निवास, महावीरको दरबार, सीता महारानीको दरबार, शङ्कर शमशेरको दरबार, हरिहर भवन, श्रीमहल, यी दरबार एकैपटक अधिग्रहण भएको हो। ललिता निवास बाहेक त्यो बाहेकको जमिन सरकारी घर बन्ने भएपछि मुआब्जा दिएर अधिग्रहण भएको थियो। सबैले त्यो बेलाको मूल्यभन्दा दोब्बर रकम पाएका छन्। सुवर्ण शमशेरको अधीनमा रहेको 14 रोपनी जग्गा भने राजा महेन्द्रले सिधै जफत गरेर गृह मन्त्रालय अन्तर्गत समरजङ कम्पनी खडा गरेर त्यो कम्पनीको अधीनमा राखिएको थियो। 14 रोपनी बाहेकका जति पनि सुवर्ण शमशेरको अधीनमा रहेका जग्गा जमिनहरू थिए, ती जग्गा जमिनको भने पैसा दिएर दोब्बर मुआब्जा दिएर राजा महेन्द्रले जफत गरेका थिए। पछि 2036 सालमा राजा वीरेन्द्रले आफ्नो ठाडो आदेशमा कुमार बस्नेत लगायतका दरबारियाहरूलाई 300 रोपनी भित्रै पर्ने 12 रोपनी 6 आना जग्गा बक्सिसको रूपमा बाँडिदिन्छन्। 2046 सालको बहुदल आउनसाथ सबैको गिद्धे नजर यिनै जग्गाहरूमा पर्छ र भ्रष्टाचारको सूत्रपात यहीँबाट सुरु हुन्छ। बहुदलको पहिलो प्रधानमन्त्री बने कृष्णप्रसाद भट्टराई। 2046 सालमा कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदले पञ्चायत विरुद्ध सङ्घर्षका बेला सम्पत्ति हरण वा जफत भएकाहरूको फिर्ता गर्ने निर्णयमा टेकेर सरकारले दोब्बर मुआब्जा दिएर सरकारीकरण गरेको जमिनमा लुटपाट मचाइएको नवराज सुवेदीको दावी छ। खासमा सुवर्ण शमशेरको 14 रोपनी जग्गा मात्र महेन्द्रको सरकारले जफत गरेको थियो। बाँकी 285 भन्दा बेसी जग्गा त दोब्बर मुआब्जा तिरेर किनेको थियो।
तर बहुदलको सरकारले कानुनै संशोधन गरेर 113 रोपनी जग्गा सुवर्ण शमशेरको आफन्तलाई फिर्ता गर्ने निर्णय गर्छ र बाँकी रहेको जग्गा कसरी व्यक्तिको नाउँमा बनाउन सकिन्छ भनेर ठूलो षड्यन्त्र र चलखेल सुरु हुन्छ। 2049 सालमा एउटा ऐन ल्याउँछन् जसको मुख्य उद्देश्य नै सरकारी जग्गा व्यक्तिकरण गर्नु थियो। त्यस ऐनमा मालपोत कार्यालयलाई निर्देशन दिइन्छ। त्यसबेला प्रधानमन्त्री थिए शेरबहादुर देउबा। यो ऐन बनेको 2 दिनभित्र सुवर्ण शमशेरको परिवार आफन्तहरूलाई झिकाएर विभिन्न चरणमा सुनिता राणा, शैलजा राणा, रकम शमशेर राणा, हेमन्त शमशेर राणा आदिको नाउँमा करिब 113 रोपनी जग्गा सारिन्छ। यो जग्गा सार्न सहयोग गर्ने कर्मचारीहरूमा पर्छन् तत्कालीन शाखा अधिकृत पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, जो पक्राउ परिसकेका छन्, उनको पत्नी उर्मिला, पूर्व सहसचिव गेहनाथ भण्डारी, उनको श्रीमती भुवन कुमारी चापागाई आदि, जसलाई काम गरिदिए बापत 23 रोपनी जग्गा नै घुसमा दिइन्छ। बाँकी रहेको 56 रोपनी जग्गा हडप्नका लागि अर्को खेल सुरु हुन्छ, जुन खेलभित्रका बिचौलिया खेलाडीहरू थिए शोभकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ आदि। भ्रष्टाचारको प्रक्रियामा नक्कली मोही खोज्ने, मालपोतबाट सदर गराउने, जग्गा मोहीको नाउँमा सार्ने र आधा मोहीलाई र आधा बिचौलियाहरू बाँडेर खाने गर्थे। त्यसपछि सर्वोच्च अदालत र अख्तियारमा मुद्दा पर्छ। अदालत र अख्तियारमा मुद्दा परिसके पछाडि अब अख्तियार र अदालतको भूमिका कस्तो रहन्छ, बिचौलियाहरूलाई बचाउनका लागि के कस्तो करतुत गर्छन् त्यो पनि हेरौँ। त्यस बेलाका अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायले जग्गा सरकारको होइन व्यक्तिकै हो भन्दै मुद्दा तामिलीमा राखिदिन्छन्। पछि 2063 सालमा सरकार परिवर्तन हुन्छ र नयाँ अख्तियार प्रमुखको रूपमा आउँछन् ललित लिम्बू र उनले जग्गा सरकारकै नै हो भन्दै मुद्दा दर्ता गरिदिन्छन्। त्यसपछि मिनबहादुर गुरुङ लगायतका बिचौलियाहरू मुद्दा लिएर अदालत पुग्छन्। त्यहाँ ठूलो लेनदेन र चलखेल हुन्छ। त्यसबेलाका सर्वोच्च अदालतका न्यायाधीश बलराम केसी र राजेन्द्र कोइरालाले जग्गा सरकारको नाउँमा लैजाने अख्तियारको निर्णय बदर गरी व्यक्तिकै हुने फैसला सुनाउँछन्। अख्तियारले फेरि न्यायिक पुनरावेदनको ढोका ढकढकाउँछ। त्यसबेलाका सर्वोच्च अदालतका न्यायाधीश खिलराज रेग्मी, मिनबहादुर रायमाझी, अनुपराज शर्माको फुल बेन्चले अगाडिको अदालतको निर्णयलाई नै सदर गरेर जग्गा व्यक्तिकै नाउँमा हुने फैसला सुनाउँछ। ती न्यायाधीशहरू जसले सो फैसला सुनाए उनीहरू पछि प्रधान न्यायाधीशसम्म भए। तपाईँलाई म केही समय अगाडिको घटना सुनाउँछु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालत अथवा चाहिँ कुनै पनि देशको अदालत र नेताहरू भारतका गुलामहरू हुन्, उनीहरू निष्पक्ष रूपमा काम गर्न सक्दैनन् भनेर आरोप लगाइरहँदा उनीमाथि नै मुद्दा दर्ता भयो। तर पछिल्लो घटनाक्रमलाई अथवा इतिहासलाई हामीले कोट्याएर हेऱ्यौँ भने आज जसरी ललिता निवास प्रकरणमा व्यक्तिहरू पक्राउ परिरहेका छन् र आजसम्म यो ललिता निवास प्रकरण किन लम्बिरहेको छ भन्ने कुरामा चाहिँ अख्तियार र सर्वोच्च अदालतको गलत निर्णयको कारण पनि यो भएको भन्ने बुझिन्छ। साथसाथै त्यो बेलामा स्वार्थ बाजिएको थियो अथवा अदालत आफै निष्पक्ष थिएन र अख्तियार आफै निष्पक्ष थिएन भन्ने कुरा स्पष्ट देखाउँछ। यसरी हामी बुझ्न सकिन्छ कि अदालत आफैमा जहिल्यै पनि सही हुन सक्दैन, त्यसका निर्णयहरू पनि कहिलेकाहीँ गलत हुन पुग्छन् अथवा अख्तियार पनि आफैमा विवादित संस्था हो। त्यसपछि 2066 सालमा प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपाल आइपुग्छन्। त्यसपछि त्यो भ्रष्टाचार लुकाउन सकिने सहज ऐनहरू उनले ल्याउँछन्। गृह मन्त्रालय अन्तर्गत रहेको समर्जन कम्पनीको अधीनमा रहेको 33 रोपनी जग्गा पशुपति टिकिन्छा गुठी खडा गरेर जग्गा लैजाने प्रपञ्च रचिन्छ। गुठीलाई फर्जी मोही बनाइन्छ। बालुवाटार फराकिलो बनाउने न्युमा सरकारले जग्गा सट्टापट्टा गरेर मन्त्री परिषदबाटै निर्णय गरेर पास गर्छन्। प्रधानमन्त्री माधव कुमार नेपाल र उप प्रधानमन्त्री विजय कुमार गच्छेदारमाथि मुद्दा चल्छ। गच्छेदार पक्राउ पनि पर्छन्, तर ऊ बेलाको प्रधानमन्त्री माधव कुमार नेपालमाथि नै मुद्दा भने चल्दैन। नीतिगत निर्णय गरेको भन्दै अख्तियारले मुद्दा चलाउँदैन। मुद्दा नचल्ने भएकै कारण मन्त्री परिषदबाट पास गरिएको थियो। त्यसपछि नेकपा एमालेका नेता विष्णु पौडेलको नाममा जग्गा रहेको कुरा खुल्न थाल्छ। उनले आफ्नो जग्गाको मुखबाट बाटो लग्न भएभरको शक्ति प्रयोग गर्छन्। विवादित हुँदै गएपछि उनले पछि जग्गा फिर्ता गर्छन्। उनलाई पछि मुद्दा लगाइँदैन, छानबिन नै हुँदैन। 2069 सालमा प्रधानमन्त्री बन्छन् डाक्टर बाबुराम भट्टराई। माधव कुमार नेपालको पालामा अधुरो रहेको कार्य उनले पुरा गरिदिन्छन्। 4 रोपनी 15 आना जग्गा टिकिन्छा गुटीको नाममा फेरि सारिदिन्छन्। यो पनि मन्त्री परिषदकै निर्णयबाट पारित गर्छन्। अदालत र अख्तियारले माधव कुमार नेपाल र विष्णु पौडेललाई जसरी उन्मुक्ति दियो, त्यसै गरी डाक्टर बाबुराम भट्टराईलाई पनि उन्मुक्ति दिन्छन्। 2075 सालमा केपी शर्मा ओलीको सरकार गठन हुन्छ। सरकारले त्रिताल आयोगको नाउँमा छानबिन समिति गठन पनि गर्छ। जग्गा हिनामिना संलग्नको प्रारम्भिक पहिचान पनि गर्न सुरु गर्छ।
त्यसपछि ओली नेतृत्वकै मन्त्री परिषदले ललिता निवास हिनामिना प्रकरणमा भ्रष्टाचारबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा किर्ते र ठगीको छानबिन गर्न सीआईबीलाई जिम्मा दिएको थियो। अख्तियारले करिब एक वर्ष लामो अनुसन्धान टुङ्ग्याएर 2076 माघ 22मा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व सचिव तथा अख्तियारकै पूर्व प्रमुख आयुक्त दीपबहादुर बस्नेत, सचिव छविराज पन्त, दिनेश हरि अधिकारी, भूमाफिया शुभकान्त ढकाल, राम कुमार सुवेदी, व्यापारी मिनबहादुर गुरुङ सहित 110 जनालाई बिगो कैद र जरिवाना तथा हडपिएको जग्गा फिर्ताको माग दाबी गरेर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यही प्रकरणमा 65 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाइन्छ। त्यसबेला एमाले निकट अख्तियार प्रमुख नवीन घिमिरेले मुद्दा दायर गरेका थिए। त्यो बेला प्रधान न्यायाधीश थिए चोलेन्द्र शमशेर जबरा। उनले यो भ्रष्टाचारको फैसला गर्ने मिति समेत तोकिसकेका थिए, जसमा ठुला साना सबै माछा जस्तै माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउबा आदि जालमा पर्ने भएपछि हतार हतार अन्य गल्तीहरू खोजेर चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने खेल सुरु हुन्छ। चोलेन्द्रको पनि विगत गतिलो छैन, महाभियोगको भागीदारी होलान्, तर यो प्रकरणमा उनको सकारात्मक भूमिका नै थियो भन्दा फरक नपर्ला। त्यो बेला बाबुराम भट्टराई, माधव कुमार नेपाल एउटै पार्टीमा थिए। यो केसको फाइल खोल्ने पनि ओली र बन्द गराउने पनि ओली नै थिए। माधव कुमार नेपाल, बाबुराम भट्टराई आफूसँग हुँदा बन्द गर्ने, आफूसँग नहुँदा फाइल खोल्ने। सीआईबीले किर्ते र ठगीको अनुसन्धान जारी राखेकोमा ओली नेतृत्वकै पालामा 2077मा महाधिवक्ता कार्यालयले ठगीमा मुद्दा नचलाउने निर्णय गर्यो। सीआईबीले 2078 पुस 22मा किर्तेमा मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएकोमा सरकारी वकिल कार्यालय काठमाडौँले 4 दिनपछि पुस 22मा थप अनुसन्धान आवश्यक देखिएको भन्दै 65 बुँदे निर्देशन सहित फिर्ता पठाइदियो। मुद्दा नचलाई प्रतिवेदन फिर्ता पठाउने त्यसबेलाका महाधिवक्ता खम्मबहादुर खातीको विशेष रुचि देखिएको थियो। अहिलेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा यो प्रकरणको फाइल फेरि खोलिएको छ। तर विगतदेखि नै यो प्रकरणलाई राजनैतिक स्वार्थको रूपमा खोल्ने, बन्द गर्ने यस्तै गर्दै आइएको छ। राजनैतिक प्रतिशोधको हतियारको रूपमा प्रयोग गरी एक अर्कालाई नियन्त्रण वा साइजमा राख्ने नियत देखिन्छ। छोरी पिटेर बुहारी तर्साउने खेल खेलिँदैछ भन्दा फरक नपर्ला। अहिलेको सरकारले जुन काम गरिरहेको छ, पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि केही व्यक्तिहरू पक्राउ गरेको छ। तर चर्चामा चलेका, नाम मुछिएका र ठुलो पदमा भएका व्यक्तिहरूलाई भने अझै पनि पक्राउ गर्न सकिरहेको छैन। त्यो बेला पनि राजनैतिक प्रतिशोधको रूपमा यी घटनाक्रमहरूलाई र अहिलेको सरकारको क्रियाकलापलाई हेरिँदै आएको थियो र अहिलेको यो घटनाक्रमलाई पनि आफ्नो कुर्सी बचाउनका लागि, राजनीतिक प्रतिशोधको लागि अथवा भनौँ छोरी कुटेर बुहारी तर्साउने खेल गरिँदैछ भने यो पक्कै पनि मान्य हुने छैन। यदि यसो हुँदैन भने निष्पक्ष रूपमा नै भ्रष्टाचारको फाइलहरू खोलिँदैछ र भ्रष्टाचारीहरूलाई कानुनको सजायमा ल्याइँदैछ, यो ल्याउने प्रपञ्च रचिँदैछ, साथसाथै नेपालमा समृद्धिको एउटा विकास मोडल तयार गरिँदैछ भन्ने हिसाबले अहिलेको सरकार गएको हो भने नाम मुछिएका जस्तै माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउबा, केपी शर्मा ओली, विभिन्न कर्मचारीहरू साथसाथै विभिन्न बिचौलियाहरूलाई भट्टाभट कारबाही अथवा पक्राउ हुन्छ त, अथवा ती व्यक्तिहरू कानुनको कठघरामा आउन सक्छन् त, ल्याउन सक्छ त? यो पनि मुख्य प्रश्न रहेको छ। आशा छ यो घटनामा निष्पक्ष रूपमा छानबिन होस्, राजनीतिक प्रतिशोधमा अथवा चाहिँ यसलाई राजनीतिकरण गरेर अगाडि बढाइँदैछ वा निष्पक्ष रूपमा जोसुकै होस्, आफ्नै नेताहरू किन नहोस्, माओवादीकै नेताहरू किन नहोस्, जोसुकै भए पनि कानुनको कठघरामा ल्याउनुपर्छ भनेर कुन नियतले अगाडि बढिँदैछ, कुन नियतले अगाडि लगिँदैछ, कुन नियतवश अनुसन्धान भइरहेको छ भन्ने कुरा त समयले नै बताउला। आजलाई यति नै, धेरै धेरै धन्यवाद।